दुर्गा देव्यै नमः। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, नजिकिँदै गरेको घटस्थापनाको दिन हामीले घरमा जमरा कसरी राख्ने, कुन विधिले राख्ने, जमरा राख्ने सजिलो तरिका र सजिलो मन्त्रहरू के के हुन्, हामीले घटस्थापनाको दिनदेखि लिएर हामीले दशमीका दिनसम्म सजिलो पूजा विधि के हो, कुन तरिकाले हामीले देवीलाई घरमै डाकेर 9 दिनसम्म हामीले सजिलो तरिकाले घरमा गुरु पुरोहित नआए पनि आफैले आफ्नो मन्त्र उच्चारण गरेर हामीले पूजा गर्न सक्छौँ। हामीलाई तन्त्र मन्त्र विधि न्यास ध्यान केही आउँदैन, तर पनि हामीलाई पूजा गर्ने इच्छा छ। हामीले जमरा छर्किनलाई उत्तम साहित्य के हो, हामीले भोलिपल्टदेखि कसरी पूजा गर्दै जाने, हामीले कुन रूपको पूजा गर्ने, पहिलो दिन कुन रूपको पूजा गर्ने, दोस्रो दिन कुन रूपको पूजा गर्ने, के गर्ने के नगर्ने, हाम्रो घरमा गुरु पुरोहित नआए पनि हामी आफैले सजिलो तरिकाले घरमा जमरा कसरी राख्ने, घटस्थापनाको पूजा हामीले घरमा कसरी गर्ने, यसका नियम विधिहरू के के हुन् भन्ने विषयमा अब धेरै भक्त सज्जनहरूलाई सधैँ गर्दै आउनु भएको छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन, र सधैँ गर्दै आउनु भएकाले पनि बिर्सिनु भयो धेरै कुराहरू। अब उहाँहरूले कसरी गर्ने त, घरमा आफैले घटस्थापनाको पूजा गर्दाखेरि कसरी गर्ने, घटस्थापनाको हामीले दिन जमरा राख्दाखेरि कसरी राख्ने, कति बजेर कति मिनट जाँदाखेरि राख्ने, जमरा राख्ने सजिलो तरिका के हो, कुन मन्त्रले जमरा छर्किने, रातको समयमा हामीले जमरा राख्नु हुन्छ कि हुँदैन लगायत विविध कुराहरू हामीले घटस्थापनाको दिनदेखि लिएर हामीले दशमीको दिनसम्म देवी विसर्जन गर्ने विधिसम्म आज भने हजुरहरू समक्ष लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरेपछि सुनेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। तत्पश्चात हामीले घटस्थापनामा जमरा कसरी छर्किने, कहाँ छर्किने, कहाँ राख्ने, के के सामग्रीहरू ठिक पार्नुपर्छ लगायत विविध कुराहरू र पूजा विधिहरू के हो लगायत विविध कुराहरू हजुरलाई क्रमशः रूपमा बताउँदै जानेछु। हजुरले भिडियो भने स्किप नगरिकन हेरेर साथ दिनुहोला। स्किप गर्नुभयो भने खोजेका कुराहरू स्किप गरेको बेलामा पर्न सक्छन्, तसर्थ हजुरले भिडियो भने स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला र हजुरले कमेन्ट बक्समा गएर जय दुर्गे भवानी भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते सोमबारको पवित्र पावन दिनमा यस वर्ष घटस्थापना रहेको छ। हामीले यसै दिनका दिन घरमा जमरा राख्ने र देवीलाई बोलाएर आजैका दिनदेखि 9 दिनसम्म घरमा पूजा गर्ने दिन यसै दिनका दिनबाट हो, 6 गते असोज महिनाको। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 22 तारिकका दिन हामीले देवीलाई हाम्रो घरमा बोलाएर 9 दिनसम्म पूजा गर्ने, त्यसै दिनका दिन हामीले जमरा राख्ने हो। अब यहाँनिर हामीले घटस्थापनाको दिन जमरा राख्दाखेरि हामीले सबैभन्दा उत्तम साइत चाहिँ कति बजे हो त, हामीले कति बजे राख्नलाई शुभ हुन्छ? सर्वप्रथम हजुरलाई साइत बताउँछु, त्यसपछि नियम विधिहरू हजुरले बताउँछु। हामीले अब यस पवित्र पावन दिनका दिन सूर्योदय बिहान 5 बजेर 52 मिनटमा हुँदैछ भने सूर्यास्त बेलुकाको साँझको 6 बजे सूर्यास्त हुँदैछ। अब हामीले यो रातको समयमा हामीले जमरा राख्नु हुँदैन। कति श्रद्धालु भक्त सज्जनहरूले दिउँसो काममा जाने, कता जाने, के गर्ने, नभ्याउने, त्यो कारणले गर्दाखेरि उहाँहरूले रातको समयमा जमरा राख्नुहुन्छ, तर रातको समयमा जमरा राख्नु हुँदैन भनेर यहाँनिर शास्त्रमा बताइएको छ। हजुरले जमरा राख्दाखेरि हजुरले बिहानै जमरा राख्नुपर्ने हुन्छ। हजुरलाई सबैभन्दा उत्तम साइत यहाँनिर अब यस पवित्र पावन दिनका दिन त दिनभरि जतिखेर राखे पनि हुन्छ। यस पवित्र पावन दिनका दिन देवीलाई बोलाउँदा होइन, देवीलाई चाहिँ नि आफ्नो घरमा स्थापना गर्दाखेरि जतिखेर गरे पनि हुन्छ। तर उत्तम साइत खोज्नेहरूका लागि यहाँनिर बिहानको सूर्योदय 5 बजेर 52 मिनटमा हुन्छ र सूर्योदय भएको समयदेखि 7 बजेर 23 मिनटसम्म अमृत बेला रहेको छ। यो समयमा हजुरले घरमा जमरा राख्न सक्नुहुन्छ। अब यो समयमा हजुरले भ्याउनु भएन भने 8 बजेर 54 मिनटदेखि 10 बजेर 25 मिनटसम्म शुभ बेला रहेको छ। यो समयमा पनि हजुरले बिहानको समयमा राख्न सक्नुहुन्छ। यो समयमा हजुरले भ्याउनु भएन भने दिउँसोको 2 बजेर 58 मिनटदेखि 4:29 लाभ बेला रहेको छ। यो समयमा पनि हजुरले घरमा जमरा राख्न सक्नुहुन्छ। यो समय पनि नभ्याउँदा दिउँसोको 4:29 देखि 6 बजेसम्म अमृत बेला रहेको छ। यो समयमा पनि हजुरले घरमा जमरा राख्न सक्नुहुन्छ। तर सबैभन्दा जमरा राख्ने हजुरले राख्दाखेरि बिहानको समय पारेर राख्नुभयो भने पनि हजुरलाई धेरै राम्रो हुन्छ। किनकि हामीले बिहानको समयमा देवीको पूजन गर्दाखेरि हामीले स्नान गरेर शुद्ध चोखो भएर हैन, मनहरू पनि चञ्चल भएको हुँदैन, दायाँ बायाँ भड्किएको हुँदैन, मनहरू पनि सफा हुन्छ। बिहानको समयमा हामी पनि पवित्र हुन्छौँ, शुद्ध हुन्छौँ हैन। दिउँसोको समयमा अब कोसँग भेट होला, के के गफ गरिएला हैन, अब दिसा पिसाब गर्न फेरि गइएला, त्यही गइसकेपछि हामीले फेरि पुनः हामीले स्नान गरौँला नगरौँला। त्यस कारणले गर्दाखेरि बिहानको समयमा हजुरले राख्नुभयो भने अत्यन्त धेरै राम्रो र शुभ बताइएको छ। अब आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिबाट बडा दशैं सुरु हुन्छ। यसै दिनदेखि हामीले दशमीका दिनसम्म दुर्गा जगतजननी दुर्गा भगवती माताको हामीले आफ्नै घरमा देवी जगतजननी दुर्गालाई बोलाएर पूजा अर्चना हामीले गर्ने गर्दछौँ। अब समादरणीय भक्त सज्जन, हामीले यस पवित्र पावन दिनका दिनदेखि हैन, हामीले यस पवित्र पावन दिन घटस्थापनाका दिनदेखि लिएर दशमीका दिनसम्म, नवमीका दिनसम्म हामीले पूजा गर्छौँ। यस 9 दिनमा हामीले 9 रूपको पूजा गर्छौँ हैन। पहिलो दिन हामीले पहिलो दिन पूजा गर्दाखेरि प्रथमम शैलपुत्री च, पहिलो दिन हामीले पूजा गर्दाखेरि शैलपुत्रीको पूजा गर्छौँ। दोस्रो दिन ब्रह्मचारिणीको र तेस्रो दिन चन्द्रघण्टाको, चौथो दिन कुष्माण्डाको, पाँचौँ दिन स्कन्द माताको, छैटौँ दिन कात्यायनीको, सातौँ दिन कालरात्रिको, आठौँ दिन महागौरीको र नौौँ दिन सिद्धिदात्रीको। हामीले यसरी क्रमशः 9 दिनसम्म 9 रूपको पूजा गर्दै जाँदैछौँ। हेर्नुहोस् है, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। हामीले यसरी 9 दिनसम्म 9वटा देवीको रूपको हामीले पूजा गर्दै जाँदैछौँ। अब हामीले कुन विधिले गर्ने भन्ने विषयमा म हजुरलाई बताउने छु। तर अब यसका नियम विधिहरू के के हुन् त, हामीले सर्वप्रथम जमरा राख्नको लागि हजुरलाई बताएँ, त्यसपछि कसरी 9 दिनसम्म नियमित रूपमा हामीले पूजा गर्न सक्छौँ, यी कुराहरू हजुरलाई म अवश्य बताउने नै छु। भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन हजुरले थिच्नुभयो भने हजुरहरू समक्ष सधैँ सर्वदा म यस्तै भगवानका गुणानुवादहरू, व्रत कथाहरू, व्रत विधिहरू, नियमहरू, के गर्ने के नगर्ने, कुन देवी देवताको कसरी पूजा गर्ने, हामीले लगायत विविध कुराहरू हजुरलाई काम लाग्ने कुराहरू सधैँ लिएर आउने गर्छु। तसर्थ हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला, ताकि फेरि फेरि मैले भिडियो हाल्दा सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस्। अब आउनु समादरणीय भक्त सज्जन, हामीले जमरा कसरी राख्ने त भन्ने विषयमा म हजुरहरूलाई बताउँदैछु। अब हामीले अघिल्लै दिनबाट हैन, आज अब हामीले जमरा राख्दैछौँ भने अघिल्लै दिनबाट पूजा सामग्रीदेखि लिएर सरसर्दमहरू सरसफाइमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै हामीले अब भोलिबाट नवरात्र सुरु भयो, घटस्थापना भोलिबाट हामीले जमरा राख्नुपर्ने छ भने आजकै दिनबाट सर्वप्रथम हाम्रो घरलाई शुद्ध चोखो बनाउने, पवित्र बनाउने, गङ्गाजलहरू छर्किने, अब सोह्र श्राद्ध पनि सकिने, अघिल्लो हामीले औँसीको दिनबाट यस्ता कर्महरू गर्नुपर्छ। हामीले अब के गर्ने त भन्दाखेरि हाम्रा घरमा यदि माकुराका जालाहरू छन्, फोहोर छन्, पूजा कोठाहरू सफा छैन हैन, मन्दिरहरू सफा छैन भने सफा बनाउने, घरमा पोचाहरू लगाउने अघिल्लै दिनको दिउँसोको समयमा हैन। अब भोलिपल्ट त भ्याइँदैन, समय कम हुन्छ, त्यही पनि आफ्नो आफ्नो काम होला के होला, त्यस कारणले गर्दा भोलिपल्ट गर्दा घटस्थापनाको दिन गर्दा नियम विधिले मात्रै गर्ने, तर अघिल्लो दिन हामीले सबै सफा गरेर चिरिच्याट्ट बनाउने। जस्तै तुलसीका मोठहरूमा पनि अब झारपातहरू फोहोरहरू आएका हुन्छन्, ती सबैलाई हटाएर शुद्ध सफा बनाउने हैन। अब घरमा पनि हामीले पोचाहरू लगाउने, हाम्रो चाहिँ सिमेन्टीको घर छ भने, माटोको घर छ हामीले लिपपोत गरेर चिरच्याट्ट पार्ने अनि मन्दिरहरूलाई सफा बनाउने, त्यहाँनिर चाहिँ पुसपास पारेर चिरच्याट्ट बनाउने, माकुराका जालाहरू छन्, कसिङ्गारहरू अन्य यत्र त्यत्र जताततै छन् भने तिनीहरूलाई सफा बनाएर हामीले राख्ने। यसै पनि दसैँको समयमा धेरै श्रद्धालु भक्त सज्जनहरूले त दुर्गा माताको आशीर्वाद र कृपा प्राप्त हुन्छ भनेर घरलाई रङ रोगन गरेर चिरच्याट्ट बनाउनुहुन्छ। रङ रोगन गर्न सक्नेले त्यो गर्दा पनि राम्रो, सक्दैन भने पनि शुद्ध पानीले हामीले चिरच्याट्ट बनाउन सक्छौँ अघिल्लै दिनबाट। अब यसरी गरिसकेपछि हामीले अघिल्लो दिनसम्म अब सोह्र श्राद्धको समय हो, धेरै श्रद्धालु भक्त सज्जनहरू त माछा मासु खानुहुन्न हैन, लसुन प्याजहरू खानु भएको हुँदैन, तर कति सज्जनले यदि खानु भएको थियो भने यो हामीले अघिल्लै दिनबाट हामीले माछा मासु लसुन प्याज यस्ता चिजहरू हामीले त्याग गर्नुपर्छ। यस्ता चिजहरू हामीले देवीको पूजन गर्दाखेरि हामीले लिनु हुँदैन। हजुरले यो कुराहरू ध्यान दिएर हजुरले श्रवण गर्नुहोला है, लिनु हुँदैन। र शयन गर्ने बेलामा पनि देवी माताको मन्त्रहरू नामहरू उच्चारण गरेर हामीले शयन गर्नुपर्छ। र हामीले आज घटस्थापना हो है भनेपछि बिहानै ब्रह्म मुहुर्तमा उठ्ने। बिहानै ब्रह्म मुहुर्तको समय भनेको बिहानको 4 बजेदेखि घाम झुल्किनुभन्दा पूर्वलाई भनिन्छ। त्यो समयमा उठ्ने, स्नान गर्ने र स्नान गरिसकेपछि हामीले अब के गर्नुपर्दछ त भन्दाखेरि हामीले राता वस्त्रहरू लगायौँ भने देवी माताको कृपा र आशीर्वाद सधैँ बर्सिरहन्छ। देवी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। हामीले सम्भव हुन्छ भने आमा दिदीबहिनीहरूले पनि राता साडी राता चोलाहरू लगाएर पूजा गर्न बस्ने, पुरुष वर्गले पनि राता कुर्ता राता वस्त्रहरू लगाएर बस्यौँ भने देवी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। मैले हजुरलाई विस्तारपूर्वक बताउनेछु, 2 मिनट ढिलो भएर केही हुँदैन, तर पूजा विधि हजुरले सबै कुराहरू बुझ्नुहोस्। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त छिटो छिटो भन्दाखेरि यसो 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 भन्दाखेरि बुझ्नुहुन्न, तसर्थ उहाँहरूले पनि बुझ्नुहोस्, सम्पूर्णलाई ज्ञान होस् भन्नका निमित्त मैले विस्तारपूर्वक भन्दैछु। हजुरले भिडियो भने स्किप नगरिकन हेर्नु, सम्पूर्ण कुराहरू हजुरले बुझ्न सजिलो हुन्छ र अरूलाई बुझाउन पनि हजुरलाई सजिलो हुन्छ भनेर बिस्तारै भन्दैछु। हजुरले नातिकन भिडियो हेर्नुहोला। अनि हामीले राता वस्त्रहरू लगाउने। अब हामीले सन्ध्या बन्दन गुरु मन्त्रको जपहरू नियमित पूजाहरू गर्दै आएका थियौँ भने ती नियमित पूजाहरू हामीले गर्न सक्छौँ। र हामीले जगत जननी भगवती दुर्गा माताको पूजा घरमा गऱ्यौँ, 9 दिनसम्म पूजा गऱ्यौँ भने हाम्रो घरमा कलह हुँदैन, झगडा हुँदैन, हैन, मनमुटाव हुँदैन पति पत्नी बीच, हैन, लक्ष्मी माताको कृपा आशीर्वाद सधैँ बर्सिरहन्छ, हैन। जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि जगत जननी भगवती दुर्गा माताले हामीले आशीर्वाद दिइरहनुहुन्छ। यो समयमा हामीले जगत जननी दुर्गा मातालाई आफ्नो घरमा हामीले भित्र्याउन सक्यौँ भने अब यसका नियम विधिहरू के के हुन् त? हामीले यो हिसाबले गरिसकेपछि अब पूजा सामग्रीहरू पनि हामीले अघिल्लै दिन ठिक पार्नुपर्ने हुन्छ है। अब पूजा सामग्रीहरू हामीले अघिल्लै त्यही दिन भ्याइयो भने त त्यही दिन ठिक पार्दा पनि भयो, हैन, भ्याइँदैन अब ढिलो हुन्छ भने हामीले अघिल्लै दिनहरूमा ठिक पार्नुपर्छ। जस्तै अब हामीले जमरा राख्नको लागि हामीले एउटा सफा कपडामा हामीले जमरा के को राख्दैछौँ त भन्दाखेरि हामीले जौको, त्यसपछि हामीले मकैको, धानको यस्ता के के का जमराहरू राख्छौँ। ती जमरा राख्ने जे जे सामग्रीहरू छन् तिनीहरूलाई चाहिँ अघिल्लै दिन सफा कपडामा हामीले भिजाएर राख्नु पर्दछ। त्यति गऱ्यौँ भने भोलिपल्टदेखि हामीले जमरा छर्दा पर्सिपल्टबाट बुर्र उम्रिन सहज हुन्छ। यो भावले यो विधिले हामीले अघिल्लै दिनबाट राख्ने र पूजा सामग्रीहरू हामीले अघिल्लै दिनबाट ठिक पार्ने। जस्तै अब तामाका भाँडा, पूजा सामग्रीहरू, कलशहरू दुईटा हामीले ठिक पार्नुपर्ने हुन्छ। एउटा दियो कलश, गणेशको कलश र एउटा देवी भगवती मातालाई राख्ने एउटा कलश। हामीले यीहरू पिताम्बरीहरूले माझेर सफा र चिरच्याट्ट बनाएर अघिल्लै दिनबाट यस्ता कुराहरू ठिक पार्ने। पूजा सामग्रीहरू के के चाहिन्छ हैन, ती सम्पूर्ण कुराहरू हामीले जस्तै तिल, जौ, धूप, दीप हैन, बाती, दियो, यस्ता कुराहरू हामीले अघिल्लै दिनबाट हामीले ठिक पार्नुपर्छ र भोलिपल्ट हामीले जमरा राख्ने बेलामा दुर्गा माताको पूजा गर्नलाई सहज हुन्छ। हजुरले ध्यान दिनुहोला है, यी कुराहरू हामीले अघिल्लै दिनबाट ठिक पार्ने। अब कलशका पातमा राख्नको लागि हजुरहरूले बिहानै गएर हैन आँप, बर, पिपल, डुम्री अनि जस्तै पूजा सामग्री पञ्चपल्लव यस्ता कुराहरू हामीले ल्याएर ठिक पार्नुपर्ने हुन्छ हैन। रक्षाबन्धन यस्ता कुराहरू हामीले सम्पूर्ण कुराहरू ठिक पार्यौँ भने हामीलाई पूजा गर्नको लागि सहज हुन्छ। अब हामीले यो विधिले हामीले गर्नुपर्दछ र कलश राख्नको लागि मैले हजुरहरूलाई बताएँ आँप, बर, पिपल, डुम्री हैन, हामीसँग के के सम्भव छ तिनीहरूका पातहरू ल्याएर बिहानै टिपेर ल्याउने र त्यति गरिसकेपछि हामीले दुईटा कलश ठिक पार्नुपर्छ भनेर मैले हजुरहरूलाई बताएँ। र अर्को कलश चाहिँ देवीलाई राख्न, एउटा चाहिँ दियो कलश गणेशलाई राख्न। हामीले पूर्वपट्टि फर्केर पूजा गर्नुपर्ने हुन्छ। अब कतिले त पूजा कोठामै गर्दै आउनु भएको ठाउँमा पूजा गर्नुहुन्छ भने कतिले नयाँ ठाउँ बनाउनुहुन्छ। हजुरलाई जहाँ सम्भव हुन्छ त्यहाँ पूजा गर्ने ठाउँ पनि सफा र शुद्ध बनाउनु पर्छ। त्यहाँनिर तिलानी पानीहरू छर्किएर, गङ्गाजलहरू छर्किएर हामीले सफा बनाउनु पर्ने हुन्छ र हजुरले सफा बनाउने र देवीको पूजा गर्नको लागि हामीले त्यो जहाँनिर कलश राखेका हुन्छौँ त्यो कलश मुनि दुईटा टपरी हामीले राख्नुपर्ने हुन्छ। एउटा टपरीमा चामल र अर्को टपरीमा धान राख्नुपर्ने हुन्छ। अब म हजुरलाई क्रमशः बताउँदै जानेछु हैन। हामीले अब यसरी पूर्व अगाडि भयो भने पूर्वपट्टि फर्क्यौँ हैन, दाहिनेपट्टि हामीले गणेश राख्ने, गणेश देवतालाई राख्ने र गणेश देवतापछि बिचमा हामीले बिचको भागमा दियो राख्ने र देब्रेपट्टिको भागमा कलश राख्ने हैन। दियोलाई बिचमा राख्नुहुन्छ कतिले, कतिले दियोलाई देब्रेपट्टि राखेर हैन दियो कलश गणेश यसरी पनि राख्नुहुन्छ। हजुरले दियो कलश गणेशको हजुरले स्थापना गर्ने। त्यसदेखि अगाडिपट्टि एउटा चौकी राख्ने, चौकीलाई पनि हामीले रातो कपडाले बाँध्ने, त्यो मोलीले हाम्रो रक्षाबन्धन हुन्छ, रक्षाबन्धनले बाँध्ने, रातो कपडा बिछाएर त्यहाँ माथि हामीले टपरोमा धान राख्ने, एउटा टपरोमाथि हामीले चामल राख्ने, चामलमाथि कलश राख्ने, कलश राखिसकेपछि हामीले कलशमाथि एउटा थाली राख्ने, पूजाको थाली। त्यो थालीमाथि हामीले देवीको मूर्ति भए देवीको मूर्ति, नभए देवीको प्रतिभा, नरिवल सरिवल सुपारी केहीलाई मानेर हामीले राख्न सक्छौँ। अब हामीले यता गणेश राख्नु पर्यो। पहिलो हामीले दाहिनेपट्टि गणेश राख्नु पर्यो अगाडिपट्टि। अब हामीले यहाँ गणेश राख्दाखेरि, गणेशलाई राख्दाखेरि पनि त्यही विधिले राख्ने। तल हामीले टपरामा चामल राख्ने, टपरामाथि हामीले गणेश राख्ने। गणेशको मूर्ति भए गणेशको मूर्ति राख्ने, गणेशको मूर्ति नभए हजुरले नरिवल सुपारीलाई रातो कपडाले बेर्ने, त्यसपछि डोरोले बाँध्ने र बाँधिसकेपछि त्यहाँनिर गणेशको त्यो प्रतिमालाई स्वस्तिकको चिन्ह बनाइदिने। स्वस्तिक बनाउँदा धेरैले उल्टो बनाउनुहुन्छ, यता थ्रीपट्टिबाट बनाउनुहुन्छ, तर हाम्रो जता एबिसिडीको एफ हुन्छ, एबिसिडीको एफ भएपट्टि माथि तान्ने, यसरी सर्र तान्ने, अनि फेरि यताबाट तल ल्याउने, यसरी तल ल्याउने, यताबाट यसरी हामीले बनायौँ भने सुल्टो स्वस्तिक बन्छ। हजुरले आउँदैन भने युट्युब फेसबुकमा हेरेर पनि बनाउनलाई चाहिँ शुद्ध र सुल्टो स्वस्तिकै बनाउनु पर्ने हुन्छ। हजुरले युट्युब फेसबुकबाट हेरेर ज्ञान लिन सक्नुहुन्छ। त्यसरी बनाउने। त्यसपछि हामीले यता राखेका छौँ दियो, दियोमा बातीहरू हालेर ठिक्क पार्ने, दियो मुनि चामल राख्ने र त्यसपछि यतापट्टि हामीले कलश राखेका छौँ। कलशमा पनि हामीले रातो कपडाले बेरेर राख्ने, त्यहाँनिर पनि स्वस्तिक बनाइदिने, कलश मुनि हामीले टपरामा चामल राख्ने, त्यो विधिले गर्नुपर्छ। हामीले अगाडिपट्टि दियो कलश गणेश हामीले ठिक पार्यौँ भने अब त्यसको ठ्याक्क अगाडिपट्टि हामीले, मैले हजुरहरूलाई बताएँ, तलको टपरामा हामीले तल एउटा चौकी राख्ने, चौकीमाथि हामीले धान राख्ने, धानमाथि अर्को टपरामा हामीले चामल राख्ने, चामलमाथि अर्को टपरामा त्यहाँ चामलमाथि हामीले कलश राख्ने, कलशलाई पनि रातो कपडाले बेर्ने, त्यहाँनिर पनि स्वस्तिक बनाइदिने र त्यसमाथि हामीले एउटा थाली राख्ने, तामाको थालीहरू राख्ने र त्यहाँमाथि हामीले देवीको प्रतिमा मूर्ति जे छ त्यसलाई राख्ने, त्यसलाई पनि रातो कपडाले लगेर चिरच्याट्ट बनाएर हामीले राख्नु पर्दछ। अब हामीले यसरी सामग्रीहरू सबै ठिक पारिसक्यौँ हैन। अनि अब कसरी पूजा गर्दै जाने त भन्दा हामीले सर्वप्रथम हामीले दीप जलाउने। दीप जलाउँदा हामीलाई मन्त्र आउँदैन भने ओम दीप नारायणाय नमः भन्ने दीप जलाउने। दीप जलाइसकेपछि हामीले अब सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा तिलानी पानीहरू हामीले ठिक पार्नुपर्ने हुन्छ र तिलानी पानी एउटा कुशको टुक्रो हातमा लिएर हे अब हामीलाई अब संस्कृतका श्लोकहरू हैन सङ्कल्प गर्न आउँछ भने त्यसरी गरे पनि भयो, आउँदैन भने हजुरले नेपालीमै गरे पनि देवी माताले सहस्र स्वीकार गर्नुहुन्छ। हजुरले संस्कृतै जान्नु पर्दछ भन्ने छैन, हजुरले नेपालीबाटै भन्दा पनि माताले बुझ्नुहुन्छ है। अब गुरु पुरोहित आएर गरिदिनु भयो भने त राम्रो भयो, आउनु भएन भने आफैले हजुरले गर्ने। यो सजिलो विधि हजुरलाई म बताउँदैछु, हजुरले अप्ठ्यारो विधिबाट गर्न जान्नुहुन्न हैन, तसर्थ हजुरलाई सजिलो विधिहरू बताउँदैछु। हजुरले तिलानी पानी कुशको टुक्रो हातमा लिने दियो बालेपछि, हे प्रभु, हे परमात्मा, हे जगतका साक्षी दीप नारायण भगवान, हे विघ्नहर्ता गणपति भगवान, हे जगत जननी दुर्गा माता, आज यस पवित्र पावन दिन घटस्थापनाको दिनदेखि मैले 9 दिनसम्म अहोरात्र हजुरको सेवा गर्नेछु। मैले जानी नजानिकन हजुरको पूजा गर्नेछु। म त मन्त्र तन्त्र विधि न्यास ध्यान केही पनि जान्दिनँ। हे जगत जननी माता, हे विघ्नहर्ता गणपति भगवान, आजको दिनबाट 9 दिनसम्म हजुर मेरो घरमा आएर विराजमान होइदिनुहोस्। मैले आजको दिनदेखि 9 दिनसम्म हजुरलाई मैले आफ्नो घरमा बोलाएँ र आफ्नो मेरो घरमा गरिबको यो दासको घरमा आएर विराजमान भइदिनुहोस् र मेरो घरमा कलह झगडा कहिले पनि नहोस्, हजुरको कृपा आशीर्वाद सधैँ बर्सिरहेकोस्। जानी नजानिकन म 9 दिनसम्म पूजा गर्दैछु, म त के नै जान्दछु र हे आमा, म त एउटा अज्ञानी बालक हुँ, अज्ञानी बालिका हुँ। म फलानु ठाउँबाट, फलानु देशबाट, फलानु नाम गरेको व्यक्ति, फलानु गोत्र गरेको व्यक्ति, आजको दिनबाट हजुरलाई साक्षी राखेर मैले यहाँनिर दीप नारायणलाई साक्षी राखेर 9 दिनसम्म पूजा गर्नेछु। मलाई केही आउँदैन, म शुद्ध मनले र पवित्र मनले हे मेरी आमा हजुरलाई सम्झेर पूजा गर्दैछु। यो दासको, यो गरिबको हजुरले कृपा आशीर्वाद सधैँ दिइराख्नुहोला। मेरो पूजा हजुरले सहस्र स्वीकार गरिदिबक्सेला हे आमा, मैले जानी नजानी हजुरको पूजा गर्दैछु है भनेर हजुरले यो भावले सङ्कल्प गर्नुपर्ने हुन्छ। र यो भावले हजुरले सङ्कल्प गरिसकेपछि हजुरले अब दीप जलाइसक्नुभयो। दीप जलाइसकेपछि हजुरले स्वस्ति वाचनहरू गर्नुपर्ने हुन्छ। हजुरलाई मन्त्रहरू आउँछ भने हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजा निगर्भधमा त्वमजासि गर्भधम्म ओम गंगणपतये नमः भनेर हजुरलाई आउँछ भने हजुरले यी मन्त्रहरू उच्चारण गर्ने, आउँदैन भने हे गणपति भगवान म त केही पनि जान्दिनँ है, ओम गंगणपतये नमः भन्ने, अथवा यही मैले जुन मन्त्र उच्चारण गरेको छु त्यो मन्त्र हजुरले टेपमा अथवा मोबाइलमा बजाएर पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। अब यो विधिले हजुरले यति गरेर सङ्कल्प गरिसक्नुभयो। अब स्वस्ति वाचन पनि गर्नुभयो। अब हजुरले गणेशको पूजा गर्नुपर्ने हुन्छ। अब गणेशलाई हजुरले तिलानी पानी जो जुन लिनुभएको छ तिलानी पानी यसरी हातमा लिएर गणेशतिर हामीले यसरी घुमाउने। अब आवाहनम भन्ने, हे प्रभु हजुरलाई मैले आह्वान गरेँ है, हजुर यहाँ आएर आजको दिनदेखि 9 दिनसम्म मेरो घरमा यो दासको घरमा विराजमान भइदिइबक्छस् है भनेर यसरी गर्ने। अनि एउटा कुशको टुक्रो लगेर आसनम समर्पयामी भनेर त्यहाँ एउटा कुशको टुक्रो राखिदिने। त्यसपछि पादय पाद्यम हस्तय अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम शुद्धोदक स्नानम पय पञ्चामृत स्नानम। हजुरसँग के के छ होइन, अब त्यहाँनिर दुध दही घिउ मह चिनी सबै कुराहरू चढाइदिने, फुल चढाइदिने होइन, पुष्प चढाइदिने, द्रव्य दक्षिणा चढाइदिने होइन, भेटीहरू चढाइदिने। त्यसपछि हजुरले अब प्रार्थना गर्ने, हजुरले हात दुबो चढाइदिने, दुबो हातमा लिएर फुलहरू हातमा लिएर हजुरले प्रार्थना गर्ने। ओम विघ्नेश्वराय वरदा यसुरा प्रियाय लम्बोदराय सकला यजगद्धिताय नागाननाय श्रुतिया यविभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। हे विघ्नहर्ता गणपति देवता, हे जगतका साक्षी सूर्यनारायण देवता, हे गणपति देवता, मैले जानी नजानी हजुरको पूजन गरेँ, मबाट केही त्रुटि भयो भने एउटा अज्ञानी बालक सम्झेर, अज्ञानी बालिका हजुरकै छोरा छोरी सम्झेर क्षमा गरिदिबक्सेला है, हे प्रभु, हे जगतका स्वामी भनेर हजुरले त्यो लिएको चन्दन अक्षता फुलहरू हजुरले त्यहाँनिर चढाइदिने, धूप दीप नैवेद्यहरू छ भने सबै कुराहरू चढाइदिने। त्यसै गरी हजुरले कलशको पूजा गर्दा पनि त्यही विधिले गर्ने, ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने, दीपको पूजा गर्दाखेरि पनि ओम दीप नारायणाय नमः भन्ने। त्यसै गरी हे जगतका साक्षी दीपनारायण भगवान हजुरले रक्षा गरिदिबक्सेला है, म त केही जान्दिनँ भन्ने यो चाहिँ हजुरले भनिराख्नुपर्छ, किनकि हामीलाई केही आउँदैन होइन, नआइसकेपछि म जान्नेछु भनेर होइन तछाड मछाड गर्नुभन्दा पनि भगवान भन्दा त हामी त तल छौँ, त्यस कारणले माफी माग्यौँ भने भगवान्ले पनि, किनकि भगवान त भावका भोका हुनुहुन्छ नि होइन, भगवान्लाई पत्रम पुष्पम फलम तोयम केही कुराको कमी छैन। भगवान त के भन्नुहुन्छ भने सज्जन, भावका भोका हुँ मैं भाव एक सार हे, जिसने मुझे भाव से भजे भव से भीड पार हे। मलाई त भावको भोका छु म त, मलाई त पत्रम पुष्पम फलम तोयम सुन चाँदी होइन मणि माणिक्य भन्दा पनि म जसले मलाई मनबाट भज्छ त्यसको प्रेम म स्वीकार्ने छु र त्यसको पूजन म स्वीकार्ने छु भनेर भगवानले यसरी भन्नुहुन्छ। तसर्थ हामीले गर्दाखेरि मेरो मन शुद्ध छ हे प्रभु, मैले अरू केही नजाने पनि मेरो मन र आत्मा शुद्ध छ, यही शुद्ध मनबाट हजुरको पूजा गर्दैछु, क्षमा भयो गल्ती भयो भने क्षमा गरिदिबक्सेला भन्ने यो भावले गर्ने होइन। जगतका साक्षी दीपनारायण भगवान भन्ने दीपनारायणको पनि पाद्यम अर्घ्यम के के छ, दुध दही घिउ मह चिनी सबै कुराहरू चढाएर प्रार्थना गर्ने हैन। त्यसपछि हामीले अब यही विधिले गर्दै जानुपर्छ। कलशको पूजा गर्दाखेरि पनि हैन, हे संसारभरि भएका जति पनि तीर्थहरू छन् ती तीर्थका जलहरू यहाँ आएर बसिदिनु भएको छ। मैले हजुरलाई बोलाएँ, आह्वान गरेँ, सधैँ मेरो घरको रक्षा गरिदिइबक्सेला, हे कलशस्थ वरुण देवताभ्यो नमो नमः भनेर यो भावले सम्पूर्ण कुराहरू पाद्यम अर्घ्यम सबै कुराहरू दियो कलश गणेशको यो विधिले हामीले पूजा गर्ने। पूजा गरिसकेपछि अगाडिपट्टि चौकी छ हैन, हामीले त्यहाँ चौकीमाथि धान राखेका छौँ, यो धानमाथि अर्को टपरोमा हामीले चामल राखेका छौँ, चामलमाथि एउटा कलश राखेका छौँ, कलशमाथि थाली राखेका छौँ, थालीमाथि देवीको प्रतिमा राखेका छौँ। अब हामीले त्यहाँनिर पनि पूजा गर्ने। अब त्यहाँ पूजा गर्दा पनि कुशको टुक्रो हामीले आह्वान गर्ने, हे जगत जननी दुर्गा माता भगवती माता हजुर आएर विराजमान भइदिइबक्सेला, आजको दिनदेखि 9 दिनसम्म मेरो घरमा हजुरले विराजमान भइदिइबक्सेला है भनेर यो भावले अगाडि हामीले गणेशजीको कलशको दियोको जसरी पूजा गरेका छौँ त्यही विधिले हामीले पूजा गर्नुपर्ने हुन्छ। त्यही विधिले पूजा गर्ने, धूप दीप नैवेद्यहरू सम्पूर्ण कुराहरूले पूजा गर्ने र पूजा गरिसकेपछि हामीले अब त्यो कलशको माथिल्लो भागपट्टि हामीले गाईको गोबर लगाएर त्यहाँनिर पनि हामीले जमरा राख्न सक्छौँ हैन। गाईको गोबरहरू लगाएर कलशको माथिपट्टि है, अगाडिपट्टिको कलशमा त्यहाँनिर हामीले लगाउन पनि सक्छौँ। अब हामीले यतापट्टि छुट्टै हामीले जमरा उमार्नको लागि छुट्टै हामीले टपरमा अथवा केही वस्तुमा हामीले त्यहाँनिर राखेका छौँ भने त्यहाँनिर अब 5 ठाउँको माटो, शुद्ध 5 ठाउँको माटो ल्याउने, अलिकति बालुवा ल्याउने, गाईको गोबर मिसाउँदा पनि हुन्छ। गाईको गोबर मिसाएर ती भिजाएका हामीले के के भिजाएका थियौँ त भन्दाखेरि जौ, मकै हैन, के के को हजुरले राख्नुहुन्छ, तिल हैन, यी कुराहरूको हामीले अगाडि नै ठिक पारेर राख्नुपर्ने हुन्छ। र त्यहाँनिर ठिक पार्दाखेरि अब हजुरले देवीको पनि पूजा गर्नुभयो हैन, धूप दीप गर्ने, आरती गर्ने, त्यहाँनिर हामीले चाहिँ नि अब के गर्ने त भन्दा अब जमरा राख्दाखेरि त्यो टपरोमा हामीले माटो राख्ने, 5 ठाउँको बालुवा मिसाउने, त्यसपछि गाईको गोबर मिसाउने र त्यहाँनिर हामीले जमरा राख्ने। जमरा राखिसकेपछि सधैँ बिहान बिहान हामीले अब आवश्यकता अनुसार पानी हालिदिने, केही कुराले ढाकिदिने, ढाकिदिँदाखेरि पहेँलो भएर उम्रेर आउँछ, हराभरा भएर उम्रेर आउँछ। शुद्ध माटो, माटोलाई मजाले मुछ्ने, यो विधिले हामीले जमरा राख्नुपर्ने हुन्छ। र हामीले त्यहाँनिर पनि स्वस्तिकको चिन्हहरू बनाइदिने, देवी मातालाई हामीले दुर्गा मातालाई हैन अब सौभाग्यका वस्तुहरू सामग्रीहरू ल्याएका छौँ भने चढाइदिने, आरती गर्ने, नैवेद्यहरू के हामीले चढाउन सक्छौँ ती कुराहरू चढाउने र विधि विधानपूर्वक हामीले पूजा गर्नुपर्ने हुन्छ। र देवीलाई हामीले यदि बाती बाल्दाखेरि अब हामीले, मैले हजुरहरूलाई अघि बताउन बिर्सेँ, बाती बाल्दा हजुरले तेलमा, घिउमा, तिलको तेलमा अथवा घिउमा अब सम्भव हुन्छ भने त अखण्ड बालेको राम्रो, त्यो सम्भव हुँदैन हैन। पूजा गरुन्जेल चाहिँ बाल्छु, अघि पछि अब समय मिल्ला नमिल्ला भन्ने लाग्छ भने हजुरले तिलमा, घिउमा जेमा बाती बाले पनि हजुरले 9 सुते बाती बाल्नुभयो भने देवी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। 9 दिनसम्म अखण्ड बत्ती बाल्नुभयो 9 सुते बातीमा भने देवी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। अब त्यो सम्भव भएन, सक्नु भएन भने हजुरले पूजा गरुन्जेल भए पनि 9 सुते बाती बाल्नुहोला। हजुरले यो विधिले हामीले 9 दिनसम्म यही विधिले पूजा गर्नुपर्ने हुन्छ। कलशको, दियोको, गणेशको पूजा गर्ने, त्यसपछि अगाडि देवीको पूजा गर्ने, जमरालाई पनि पूजा गर्ने हैन। बिहान बिहान जलको छिटाहरू दिने, त्यसो अनि ढाकिदिने जमरालाई, त्यसो गर्दाखेरि पहेँलो जमरा भएर उम्रिन्छ। अब हामीले यो विधिले 9 दिनसम्म गरिसकेपछि अब दशौं दिनका दिन, दशमीका दिन हामीले बिहानै के गर्नु पर्दछ त भन्दा देवीलाई विसर्जन गर्नु पर्दछ। अब देवीलाई विसर्जन गर्दा कसरी गर्ने त भन्दा जमरा चुडेर थोरै देवीलाई चढाइदिने है, देवीलाई चढाइदिने, गणेशलाई चढाइदिने, सम्पूर्ण देवी देवता हामीले जति पनि स्थापना गरेका छौँ जमरा चुडेर चढाइदिने। अब त्यहाँनिर हामीले अब त्यहाँनिर कुललाई भयो हैन, कुल देवतालाई, नाग देवतालाई, पितृ देवतालाई हैन, सम्पूर्ण देवी देवतालाई छुट्टा छुट्टै भाग बनाएर एउटा टपरामा अथवा दुनोमा हैन राखेर चन्दन, अक्षता, फुल, धूप, दीपहरू सम्पूर्ण कुराहरू त्यहाँनिर छुट्याएर हामीले चाहिँ नि कसलाई चढाउने गरेका छौँ, 3 ठाउँ 5 ठाउँ सम्पूर्णलाई छुट्याएर त्यहाँनिर हामीले चढाइदिने र प्रार्थना गर्ने, हे जगत जननी, हे जगतका साक्षी, हे दीपनारायण भगवान, हे विघ्नहर्ता गणपति भगवान, हे कलशस्थ वरुण देवता, त्यसै गरी हे जगत जननी दुर्गा माता, आजको घटस्थापनाको दिनदेखि आजको दिनसम्म मेरो घरमा हजुरहरू आएर विराजमान भइदिइबक्छु। हजुरहरूलाई म दासीको घरमा आएर, हजुरहरू म दासको घरमा आएर हजुरले यत्रो दिनसम्म बसिदिनु भयो। अब आजबाट मैले हजुरलाई बिदा गर्दैछु। हजुर जहाँबाट आउनु भएको थियो, जस्तो स्थानबाट आउनु भएको थियो त्यहीँ गएर विराजमान हुनुहोला र फेरि फेरि पनि मैले बोलाउँदा, म दासले बोलाउँदा यसै गरी आउनुहोला हजुर यहाँसम्म आएर आफ्नो स्थानमा फर्किनु होला। सधैँ हामी हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई रक्षा गरिदिइबक्सेला। हजुरको कृपा र आशीर्वाद सदैव हामीमाथि बर्सिरहेकोस्। जानी नजानी मैले कुन कस्तो भावले पूजा गरेँ होइन, शुद्ध चोखो भएँ भइन होइन, मैले जुन तरिकाले पूजा गर्नु पर्थ्यो त्यो तरिकाले गरेँ कि गरिनँ लगायत विविध कुराहरू मबाट गल्ती भएका हुन सक्छन्। एउटा अज्ञानी बालक हजुरकै छोरो छोरी सम्झेर क्षमा गरिदिइबक्सेला र जहाँबाट आउनु भएको हो त्यहीँ जानुहोला है हे माता भनेर यो भावले हामीले प्रार्थना गर्ने, क्षमा माग्ने। क्षमा मागिसकेपछि हामीले के गर्ने त भन्दा फेरि फेरि बोलाउँदा चाहिँ आउनुहोला है हे भगवान भनेर यो भावले हामीले पूजा गर्ने। अब अनि हामीले मैले हजुरहरूलाई बताउन भुलेँ, हामीले अब त्यहाँनिर जमरा छर्किँदाखेरि कुन मन्त्रले हामीले जमरा छर्किने त? अब यो धेरैलाई चासोको विषय भएको छ। कतिले त अब मन्त्रतन्त्र आउँदैन भने ओम दुर्गा देव्यै नमः भनेर पनि छर्किनुहुन्छ। तर हामीलाई यदि मन्त्र, यो त सजिलो मन्त्र छ, दसैँमा टिको लाउने मन्त्र पनि यही हो होइन, अनि दसैँमा टिको लाउने मन्त्र पनि यही हो, अनि हामीले जमरा छर्किने मन्त्र पनि यही हो। हजुरले अब कुन मन्त्रले छर्किने त भन्दा हजुरले मन्त्र ध्यान दिनु होला है। हामीले जमरा छर्किँदाखेरि सजिलो मन्त्र हजुरहरूलाई बताइदिँदैछु। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सदा नमस्तुते। हेर्नुहोस् त कति सजिलो मन्त्र छ। टिको लगाइदिँदा दसैँमा आशीर्वाद दिँदा पनि यही मन्त्र हामीले उच्चारण गरेर टिको लगाइदिन्छौँ। हजुरले फेरि मन्त्र ध्यान दिनुहोला। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सदा नमस्तुते। यो मन्त्र हजुरले उच्चारण गरेर जमरा छर्किँदाखेरि यो मन्त्रहरू हजुरले उच्चारण गरेर छर्किनु होला। हजुरलाई अरू मन्त्र आए पनि नआए पनि ओम दुर्गा देव्यै नमः भन्ने, हे दुर्गा आमा म केही जान्दिनँ भन्ने यो भावले गर्ने। र यो भावले हजुरले गरिसकेपछि अब हजुरले बिहानै उठेर दशमीको दिन बिहानै उठेर देवीलाई विसर्जन गर्न हामीले खोला नजिकैको खोलामा लगेर हामीले ती देवीले मातालाई लगेर विसर्जन गर्ने। हे दुर्गा माता हजुरको जय जय होस्, हजुरले बोलाउँदा फेरि फेरि आउनु होला है भनेर त्यहाँ विसर्जन गरेर हामीले फर्किने। र फर्किसकेपछि हामीले अब त्यहाँनिर टिका लगाउने बेला हुन्छ। टिका लगाउँदाखेरि हामीले ठुला बडाको हातबाट हामीले सानाले टिका लगाउँदै आउनुपर्छ। अब हामीले सर्वप्रथम घरको होइन हामीले सम्पूर्णलाई चढाइसक्यौँ होइन, अब कुल देवतालाई, नाग देवतालाई, पितृ देवतालाई सम्पूर्णलाई चढाइसक्यौँ भने घरको ढोकामा लगाउने, जमराहरू पनि घरको ढोकामा लगाइदिने। त्यसपछि ठुलाको हातबाट सानाले हामीले टिका लगाउँदै आउनुपर्छ। र टिका लगाउने उत्तम साहित्य यस दशौं दिनका दिन जगत जननी दुर्गा भगवती माताले विजय गरेको दिन हो होइन, यो उत्सवको दिन भयो, दिनभरि लगाउँदाखेरि पनि फरक पर्दैन। तर टिका उठाउने उत्तम साहित्य 11 बजेर 53 मिनटदेखि 2 बजेर 51 मिनटसम्म अमृत र लाभ बेला रहेको छ। यो समयमा हामीले टिका उठाउँदा अत्यन्त धेरै राम्रो र शुभ हुन्छ। मैले आज भने समादरणीय भक्त सज्जन प्रतिपदाको दिनदेखि, घटस्थापनाको दिनदेखि दशमीको दिनसम्म के कस्ता कर्महरू गर्ने भन्ने विषयमा बताएँ। विशेष गरी जमरा कसरी राख्ने, जमरा राख्ने नियम के हो, विधि के हो, कुन मन्त्रले राख्ने होइन, राति राख्नु हुँदैन लगायत यस्ता कुराहरू विशेष गरी बताएँ। विशेष शुद्धिमा ध्यान दिने होइन, पवित्रतामा ध्यान दिने, नखाने कुराहरू नखाने, यस्ता कुराहरू बताएँ। र अब यस बिचमा म अरू अरू भिडियो पनि हजुर समक्ष लिएर आउने नै छु। हजुरले यो भिडियो लामो भए पनि मैले सम्पूर्ण कुराहरू बुझ्नुहोस् भनेर लामो भए पनि विस्तारपूर्वक बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट अवश्य मेव गर्नुहोला भन्दै देश विदेश परदेश जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू गाउँमा बस्नु भएको छ भने तिनका छोरा बुहारी नाति नातिना परदेशमा बसेर होइन टिका लगाउन यस्तो पवित्र चाडको बेला पनि पाउनु भएको छैन। जहाँ जस्तो सुकै अवस्थामा भए पनि होइन देवी जगत जननी भगवती माताले सम्पूर्णलाई आशीर्वाद प्राप्त गर्नुहोस्, सुबुद्धि प्राप्त गर्नुहोस्, निरोगी बनाइदिनुहोस् भन्ने भावना गर्दै सम्पूर्णको जय जय होस् होइन, सम्पूर्णको मङ्गल होस् भन्ने यही भावना गर्दै जगत जननी दुर्गा भगवती मातासँग यही प्रार्थना गर्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भगवती सर्वमङ्गलम। ओम।